समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सरकारी आयोजनामा ठूला ठेकेदारको सिण्डिकेट, क्षमता नहेरी अन्धाधुन्ध ठेक्का दिने प्रवृत्ति, एउटै ठेकेदारलाई एकै वर्ष एकै मन्त्रालयका 61 वटासम्म ठेक्का, आयोजनाहरु अलपत्र। मुल्यवृद्धि 6 प्रतिशतमा सीमित राख्ने सरकारको लक्ष्य विफल, महँगी 6.82 प्रतिशतले बढ्यो। चीनबाट उद्धार गरी ल्याइएका नेपाली भक्तपुरको क्वारेन्टाइनमा नमुना परीक्षण सुरु, चीनमा नयाँ संक्रमितको संख्यामा उल्लेख्य कमी। ललिता निवास जग्गा प्रकरणमा सरकार नै न्यायको खोजीमा, जग्गा फिर्ता गराउन माग गर्दै सीआईबीमा जाहेरी। र ए डिभिजन लिगले जगाउन सकेन उत्साह, सुधार न व्यवस्थापनमा न त खेलाडीको प्रदर्शनमा।
कोरोना प्रभावित चीनको हुवै प्रान्तबाट उद्धार गरी स्वदेश ल्याइएका सबै नेपालीको नमुना सङ्कलन गरिएको छ। राष्ट्रिय प्रयोगशालाका स्वास्थ्यकर्मीले 175 जनै नेपालीको उनीहरूलाई राखिएको खरिपाटी स्थित क्वारेन्टाइन स्थलमा पुगेर थ्रोट स्वाब अर्थात् घाँटीको र्याल सङ्कलन गरेका हुन्। यसको रिपोर्ट 24 घण्टापछि आउने प्रयोगशालाले जनाएको छ। प्रयोगशाला परीक्षणबाट कोरोना सङ्क्रमण भए नभएको थाहा हुनेछ।
कसैले पनि ज्वरो रुगाखोकी केही पनि छैन, हैन, सामान्य छ। तर अब केही रोग छ कि मतलब कोरोना त्यो रोगै लक्षणै नदेखेका मान्छेलाई पनि देखिया छ। त्यसले गर्दाखेरि सबैजनाहरूको घाँटीको र नाकको चाहिँ स्वाब लिने काम हुँदैछ। आज कम्प्लिट हुन्छ र भोलि बिहानदेखि त्यो टेस्ट सुरु हुन्छ। पर्सि बिहान बेलुकीसम्ममा त्यो रिजल्ट आइपुग्छ।
175 जना नेपालीलाई नेपाल वायु सेवा निगमको जहाजमा आज बिहान 3:30 बजे वुहानबाट काठमाडौँ ल्याइएको हो। रोगको संक्रमणको जोखिमका कारण विदेशमा रहेका आफ्ना नागरिकलाई जहाज चार्टर गरेर सरकारले उद्धार गरेको यो पहिलो पटक हो। 185 जनालाई स्वदेश फर्काउने भनिए पनि 6 जनाको स्वास्थ्यमा समस्या देखिएका कारण उनीहरू नेपाल आउन पाएनन्। 4 जना भने आफू खुसी आउन नचाहेको बेजिङ स्थित नेपाली दूतावासले जनाएको छ। उद्धार गरिएका मध्ये 170 जना विद्यार्थी, 2 जना बालबालिका, 2 जना पर्यटक र 1 जना कामदार हुन्। उनीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तापक्रम परीक्षण गरी प्रहरीको स्कटिङमा 5वटा बसमा सिधै खरिपाटी स्थित क्वारेन्टाइनमा लगिएको थियो। सम्भावित जोखिमलाई मध्यनजर गरी क्वारेन्टाइन विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसारको बनाइएको छ। हरेकको तापक्रम परीक्षण गर्न अलग अलग थर्मोमिटर प्रयोग गरिएको छ। उनीहरूको परीक्षणको लागि स्वास्थ्यकर्मीको टोली खटाइएको छ। एउटा कोठामा 1 देखि 3 जनासम्मलाई राखिएको छ। उद्धार गरेर ल्याएकाहरूले क्वारेन्टाइनमा सबै व्यवस्था राम्रो रहेको भन्दै खुसी व्यक्त गरेका छन्। उनीहरूलाई क्वारेन्टाइन स्थलको तस्बिर र भिडियो खिचेर सार्वजनिक नगर्न भनिएको छ। प्रयोगशाला रिपोर्टबाट संक्रमण नदेखिएको अवस्थामा पनि उनीहरूलाई कम्तीमा 14 दिन परिवारका सदस्यसँग भेट्न दिइने छैन। 14औं दिन पनि र्यालको नमुना परीक्षण गरिनेछ। यसैबीच भक्तपुरको खरिपाटी स्थित क्वारेन्टाइनमा राखिएका नेपाली विद्यार्थी सौरभ लुइटेल हाम्रो टेलिफोन सम्पर्कमा जोडिएका छन्। सौरभजी, हामीलाई सुन्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
लामो र सकसपूर्ण प्रतीक्षापछि सरकारले तपाईँहरूलाई नेपाल ल्याएको छ, कस्तो अनुभूति गरिरहनु भएको छ अहिले?
हामी एकदमै खुसी छौँ अहिले एउटा जुन जैविक युद्ध भूमिबाट यसरी नेपाल फर्केर आउन पाउनु एउटा छुट्टै गौरव पनि महसुस भएको छ भने यहाँ हामी एकदमै खुसी महसुस गरिरहेछौँ।
अनि क्वारेन्टाइनको व्यवस्थापन कस्तो पाउनु भएको छ? तपाईँहरूको लागि आवश्यक बन्दोबस्ती र स्वास्थ्य सतर्कता कस्तो अपनाएको पाउनुभयो?
जुन हामीले सोचेका थियौँ त्योभन्दा चाहिँ केही राम्रो पाएका छौँ जुन हामीले होइन। त्यस्तै गरी स्वास्थ्य सतर्कताका लागि हाम्रा डेली युजका सामानहरू साथै अन्य जुन स्वास्थ्यसँग सम्बन्धित सम्पूर्ण सामानहरू उपलब्ध गराइएको छ। ठिक छ, एकदमै म्यानेजमेन्टको कुरालाई लिएर आज अब पहिलो दिन हामी छौँ, अनुभव गर्न त अझै 14 दिन बाँकी नै छ, तर पहिलो दिनको कुरामा हामी एकदमै सन्तोष छौँ।
हस्, धन्यवाद। उनी थिए सौरभ लुइटेल, खरिपाटी क्वारेन्टाइन स्थलबाट हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्दै।
हजुर।
कोरोना भाइरसबाट संक्रमित हुने नयाँ बिरामीको संख्यामा लगातार तेस्रो दिन पनि कमी आएको चीनले बताएको छ।
科 技大学附属协和医院的 挂号机上进行挂号，然后呢对你 进行一个信 息的登记。
शनिबार देशभरि थप 2009 जनामा संक्रमण देखिएको र 142 जनाले ज्यान गुमाएको अधिकारीहरूले जनाएका छन्।
与普 通的信息登记不 同，在这一次的 信息登记当中，除了他 个人信息 之外，还要 详细登记 他的住址信息，他是否 去过华南海鲜 市场，包括他的密切 接触人群当中是否有发病 病史等等。
अघिल्लो साताको सुरुमा नयाँ संक्रमितको संख्या वात्तै बढेको थियो। चिनिया विदेश मन्त्री वाङ यीले नयाँ बिरामीको संख्यामा आएको कमीले महामारी नियन्त्रण गर्न सम्भव भएको बताएका छन्। समग्रमा चीनमा 68,000 भन्दा बढी मानिसमा corona भाइरसको संक्रमण देखिएको छ।
那么在 信息登记结束 以后呢，医护人 员会给他进行一个体外氧的一个检测，来 初步判定他是否是一个重症。
मृत्यु हुनेको संख्या 1665 पुगेको छ। corona भाइरसको संक्रमणबाट चीन बाहिर फ्रान्स, Japan, Hong Kong र फिलिपिन्समा एक एकजनाको मृत्यु भइसकेको छ।
据了解，华 中科技大学附属协和医 院在疫情 发生后优 化就诊流程，将 发热门诊的面积扩 大 5 倍。
चीन सरकारले हिजोबाटै लागू हुने गरी बेजिङ पुग्ने स्वदेशी र विदेशी सबैले आफै वा सरकारले तोकेका क्वारेन्टाइन स्थलमा बस्नुपर्ने नियम कार्यान्वयनमा ल्याएको छ।
目前，华 中科技大学附属 协和医院 已抽调200 多人组 成一线防治，另有300 多 名医护人员 转入二 线防治，并将根据疫情变 化随时投入人员加入到疫情防治工作中。
नयाँ नियम उल्लङ्घन गरे दण्ड दिइने चीनले स्पष्ट पारेको छ। अमेरिकासँगको एमसीसी सम्झौताबारे पार्टीले गठन गरेको कार्यदलले प्रतिवेदन नबुझाउँदै नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यदलको औचित्यमाथि नै प्रश्न उठाएका छन्।
J'ai été informée hier soir du décès du patient de 80 ans qui
उता कार्यदलका एक सदस्यले भने प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै पार्टी निर्णय विपरीत बोल्ने छुट कसैलाई पनि नभएको टिप्पणी गरेका छन्। यसले एमसीसी सम्झौता नेकपाभित्र झनै पेचिलो बन्ने देखिएको छ।
एमसीसी बारे विवाद होला, अलिअलि बुझ्न बाँकी होला, राजनीतिक दलहरूको विषय होला, राजनीतिक दलहरूले अध्ययन गर्लान्, त्यो आफ्नो ठाउँमा छ। तर सरकारले अनुमोदनका लागि संसदमा पेश गरेको छ। सभामुख महोदयले निर्णयार्थ प्रस्तुत गर्ने बित्तिकै पास हुन्छ, अगाडि बढ्छ।
प्रधानमन्त्री ओलीले शनिबार सरकारको 2 वर्षे कामबारे प्रतिनिधि सभा बैठकमा जानकारी गराउने क्रममा अमेरिकासँगको मिलेनियम च्यालेन्जेस कर्पोरेसन एमसीसी सम्झौताबारे यो अभिव्यक्ति दिइरहँदा नेकपाको कार्यदल यस सम्बन्धी दस्तावेज अध्ययनमा व्यस्त थियो। प्रधानमन्त्रीले संसदबाटै कार्यदलको औचित्यमाथि नै प्रश्न उठ्ने गरी अभिव्यक्ति दिएपछि यो विषयले नेकपाभित्रको विवाद बढ्ने देखिएको छ। कार्यदलका सदस्य भीम रावलले महाधिवेशन पछिको सबैभन्दा जिम्मेवार निकाय केन्द्रीय समिति भएको र त्यसले गठन गरेको कार्यदलको सुझाव विपरीत सरकार अघि बढ्नै नसक्ने बताएका छन्। उनले घुमाउरो पारामा एमसीसी सम्झौता अनुमोदन गरेर देखाउन प्रधानमन्त्रीलाई चुनौती नै दिएका छन्।
नेकपाको दोस्रो पूर्ण बैठकबाट कार्यदल गठन हुने निर्णय बमोजिम यस्तो गम्भीर विषयमा काम गर्ने कार्यादेश प्राप्त गरेका हौँ। अब यस्तो कार्यादेशलाई अब कुनै पनि व्यक्तिले अन्यथा शब्द विशेषण लगाएर कुरा गर्यो भने त्यो औचित्यहीन हुन्छ, किनभने यो पार्टीको केन्द्रीय कमिटीले दिएको अधिकारको कुरा हो। यो सम्झौता समग्र रूपमा के छ, कस्तो छ, त्यसको अन्तर्सम्बन्ध के छ भनेर हामीले अध्ययन गर्ने हो र त्यो अध्ययन पुरा नभइकन यस सम्बन्धमा निष्कर्ष सुनाउने अधिकार केन्द्रीय कमिटीले कुनै पनि व्यक्तिलाई दिएको छैन।
एमसीसी सम्झौताबारे पार्टीभित्र विवाद भएपछि नेकपाको केन्द्रीय समितिले माघ 19 गते वरिष्ठ नेता झलनाथ खनालको संयोजकत्वमा 10 दिनको समय दिएर कार्यदल गठन गरेको थियो। कार्यदलमा परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली पनि सदस्य छन्। धेरै दस्तावेज अध्ययन गर्नु परेको भन्दै कार्यदलले प्रतिवेदन बनाउन पाएको म्याद भने गुजारिसकेको छ।
होइन, अब हामी काम गरिरहेका छौँ, हामीले त लम्ब्याउने हाम्रो उद्देश्य नै होइन, तर हामी 10 दिनमै पनि दिने हाम्रो तत्परता थियो। तर यो विषय यति गहन छ, योसँग सम्बन्धित दस्तावेजहरू यति धेरै छन् कि त्यसको अध्ययन गर्न यसको त मूलभूत सम्झौता जो संसदमा प्रस्तुत भएको छ त्यो त एउटा रहेछ, अरू सम्झौता त त्यहाँ एक दर्जनभन्दा बढी त मैले त्यहाँ अहिलेसम्म भेटिसकेँ, त्यसमा अरू पनि होलान्, त्यो सबैको अध्ययन गर्नु पर्यो नि।
अमेरिकाले नेपालको पूर्वाधार विकासमा करिब 55 अर्ब रुपियाँ अनुदान दिने गरी दुई देशबीच 2074 भदौ 29मा भएको एमसीसी सम्झौता अनुमोदनका लागि 2076 असार 30 गते संसदमा दर्ता भएको थियो। तर नेकपाभित्रै दुई फरक विचारका कारण सम्झौता निर्णयार्थ प्रस्तुत भएको छैन। प्रधानमन्त्रीले कार्यदलको औचित्यमाथि नै प्रश्न उठाएको र त्यसप्रति कार्यदलका सदस्यले आपत्ति जनाएको अवस्थामा यो विषयले थप अन्यल पैदा गरेको छ। कान्तिपुर समाचारका लागि नवराज पाण्डे, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले गरेको कामको गति देखेर देशी विदेशी शक्ति आत्तिएर षड्यन्त्र गर्न थालेको दावी गरेका छन्।
सरकार गठन भएको 2 वर्षमा 235वटा ठूला पक्की पुल र 3000 किलोमिटर कालोपत्रे सडक निर्माण गरिसकेको प्रधानमन्त्री ओलीले दावी गरे। झापा, इलाम र पाँचथर जिल्ला जोड्ने दमक चिसापानी 47 किलोमिटर सडक निर्माणको लागि 2 अर्ब 20 करोड रुपैयाँ विनियोजन गरिएको छ। प्रधानमन्त्री ओलीले सरकारले गरेको कामको गति देखेर देशी विदेशी शक्ति आत्तिएर षड्यन्त्रमा लागेको दावी नै गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले आज एकै दिन दुईवटा योजनाको उद्घाटन र एउटा आयोजनाको शिलान्यास गरेका छन्। दुवै आयोजना प्रधानमन्त्री ओलीको निर्वाचन क्षेत्र झापाको दमकमा पर्छ।
स्थिरता, स्थायित्व, शान्ति, सुशासन र विकासको जुन लहर सिर्जना गरेको छ सरकारले, त्यसका विरुद्ध देशी विदेशी षड्यन्त्रकारी तत्त्वहरू र प्रतिक्रियावादी शक्तिहरू लागेका छन्।
प्रधानमन्त्री ओलीले नेपाली भाषी भुटानी शरणार्थीको पुनर्वास कार्यक्रम सफल आफूले पारेको दावी समेत गरे। अपराधी र त्यसबाट पीडितलाई न्याय दिन राज्यका तर्फबाट अनुसन्धान गर्ने निकाय प्रहरी हो। तर सरकार नै पीडित भएपछि सरकारकै सुरक्षा संयन्त्रले अनुसन्धान गरेर फौजदारी मुद्दा अघि बढाउनु परेको छ। चर्चित ललिता निवास जग्गा प्रकरणमा सरकारको जग्गा सरकारी संयन्त्रकै मिलेमतोमा व्यक्तिको मात्रै भएन, सरकारले नै पीडित भएको भन्दै आफ्नै संयन्त्रमा जाहेरी दिनुपर्ने अवस्था आइलागेको छ।
गत साता प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा एउटा यस्तो जाहेरी पर्यो जसमा सरकार नै पीडित भएको छ। अपराधी र पीडितलाई न्याय दिन अनुसन्धान गर्ने यो विशिष्टीकृत अनुसन्धान संयन्त्रले यसपटक भने सरकारलाई न्याय दिलाउन पहल गर्नुपर्ने भएको छ। प्रसङ्ग ललिता निवास जग्गा प्रकरणकै हो, जसमा सरकारको जग्गा व्यक्तिले हडपेको भन्दै सरकारले नै पीडित बनेर सीआईबीमा जाहेरी दिएको छ। सरकारी अनुसन्धान संयन्त्रमा सरकार नै ठगिएको भन्दै उजुरी परेको सम्भवतः यो पहिलो पटक हो। त्यसमा पनि सरकारी स्वामित्वमा रहेको बालुवाटारको 136 रोपनी जग्गा ठगी भएको छ। फौजदारी कानुन अनुसार ठगीमा मुद्दा चलाउन पीडित चाहिन्छ। यही आधारमा ललिता निवास प्रकरणमा सरकारी जग्गा व्यक्तिका नाममा गराएर सरकारलाई ठगेको भन्दै गृह मन्त्रालय मातहतको समरजङ कम्पनीले पीडितका रूपमा सीआईबीमा गत साता जाहेरी दिएको हो। अहिले सीआईबीले अब ठगी विरुद्ध मुद्दाको तयारी गरेको छ। सीआईबी यति बेला आफ्नै छानबिन प्रतिवेदन अनुसार दोषी देखिएका विरुद्ध ठगी र कृत्यमा जाहेरी परे कसले ठगी र कसले कृत्य गरे भनेर छुट्याउँदैछ।
ठगी र किर्ते चाहिँ हामीले हेर्न मिल्ने विषय भयो, मुद्दा भयो। अनुसूची 1 अन्तर्गतको मुद्दा भएको कारणले त्यसमै हामी यो बालुवाटार जग्गा प्रकरणमा चाहिँ त्यही विषयमा अब फेरि त्यो पहिला चाहिँ छानबिन प्रतिवेदन गयो र सोही बमोजिम फेरि जाहेरी दर्ता भइकन त्यो अनुसन्धान प्रक्रिया चाहिँ अगाडि बढ्ने हुन्छ र अब अनुसन्धानपछि मात्रै अब को कसका विरुद्ध के कस्तो भन्ने कुरो चाहिँ अनि अदालत सरकारी वकिल मार्फत अदालत चाहिँ मुद्दा जाने हो।
सरकारी जग्गामा न त मोही हुन्छ न त गुठी नै, तर ललिता निवास जग्गा व्यक्तिको बनाउन मोहीदेखि गुठी समेत नक्कली खडा भएपछि सीआईबीले ठगी र कृत्य दुवै फौजदारी अपराधमा मुद्दा दायर गर्ने तयारी गरेको छ। कृत्य र ठगीमा आरोपीलाई प्रहरीले पक्राउ गर्न सक्छ।
मालपोतमा भएका कागजहरू भयो, नापीमा भएको कागजहरू, यी सबैलाई चाहिँ हामीले तुलनात्मक रूपमा हेरेर त्यसलाई चाहिँ लिङ्क भएको काम कारबाहीको दस्तावेजहरूको आधारमा हामीले अनुसन्धान गर्नुपर्ने हुन्छ। त्यो दस्तावेज जुटाउन नै टाइम लाग्छ। अब आपराधिक तत्त्वहरू हेर्ने कामहरू भएको छ, त्यो कम्पोनेन्ट भएपछि हामी यसमा लान्छौँ। त्यो संलग्न भएको त हामीलाई सबैलाई आवश्यक कानुनी दायराभित्र ल्याएर जान्छौँ।
ललिता निवास जग्गा प्रकरण सरकारकै लागि पनि परीक्षा बनेको छ। सरकारले आफैलाई न्याय दिलाउन सक्छ कि सक्दैन भनेर थाहा पाउन मुद्दाको फैसलासम्म कुर्नै पर्ने हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथमा रमेश धमला, काठमाडौँ।
जबरजस्ती करणी प्रयासको अभियोग लागेका पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्धको मुद्दाको फैसला भोलि आउने भएको छ। महरा विरुद्धको मुद्दामा काठमाडौँ जिल्ला अदालतमा आज अन्तिम सुनवाई सकिएको छ। मुख्य न्यायाधीश अम्बरराज पौडेलको इजलासमा सुनवाई सकिए पनि समय अभावका कारण फैसला हुन सकेन। अन्तिम सुनवाई माघ 26 गते सुरु भएको थियो। आज अबेरसम्मै बहस भएकाले मुद्दालाई हेर्दा हेर्दैमा राखिएको छ।
आज प्रस्तुत मुद्दाको सुनवाई गर्न समयाभावको कारणले हेर्दा हेर्दैमा राखिदिएको छ भन्ने आदेश भएको छ र भोलिको लागि पेशी तोकिएको छ।
संसद सचिवालयमा कार्यरत कर्मचारीमाथि बलात्कार प्रयास गरेको अभियोगमा महरा विरुद्ध कार्तिक 14 गते जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको थियो। काठमाडौँ जिल्ला अदालतकै आदेशमा महरा हाल पूर्वपक्षका लागि थुनामा छन्। त्यसविरुद्ध महरा उच्च अदालत पाटन पुगेकामा उच्च अदालतले एक महिना अघि जिल्ला अदालतको आदेश सदर गर्दै महरालाई छाड्न अस्वीकार गरेको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले नेकपा अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको 2 वर्षे कार्यकाल पूर्ण रूपमा असफल भएको दावी गरेको छ। पार्टी कार्यालय सानेपामा आज आयोजित पत्रकार सम्मेलनमा नेपाली कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले सहज राजनीतिक वातावरण र रचनात्मक प्रतिपक्ष हुँदा हुँदै पनि सरकारले काम गर्न नसक्नु दुर्भाग्यपूर्ण भएको बताए। सरकारले पास मार्क समेत ल्याउने गरी काम गर्न नसकेको कंग्रेसको दावी छ।
सहज समयको सदुपयोग सरकारले परिणाममुखी ढङ्गले बिल्कुलै गर्न सकेन र आफ्नो अधिनायकवाद उन्मुख आकांक्षाको कारण सरकारले अनुकूल परिस्थितिलाई क्रमशः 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 प्रतिकूल बनाउँदै लग्यो भन्ने हाम्रो ठहर छ। त्यो घोषणापत्रको आलोकमा 2 वर्षको अनुहारलाई हेऱ्यौँ भने कमरेडहरूबाट धेरै कुराहरू आएको तर व्यवहार ती विषयहरू सम्पादन हुन नसकेको ठहर हुन्छ।
सरकारका 2 वर्षलाई कंग्रेसले अयोग्यता, असफलता र अधोगतिका वर्ष भनेको छ। राष्ट्रियता, लोकतन्त्र, सङ्घीयता र संविधान कार्यान्वयनका हिसाबले पनि सरकार असफल भएको कंग्रेसको ठहर छ। नेपाली कंग्रेसले आगामी फागुनमा 14औं महाधिवेशन गर्ने तय गरेको छ। त्यसका लागि अब क्रियाशील सदस्यता वितरणदेखि गाउँ अधिवेशन सुरु गर्ने समय भइसकेको छ। तर अहिलेसम्म सङ्घीय संरचना अनुरूप पार्टी समायोजन हुन नसक्दा महाधिवेशन नै प्रभावित हुने त होइन भन्ने प्रश्न उठ्न थालेको छ।
मुलुकले संघीयताको अभ्यास थालेको 2 वर्ष भइसक्यो, तर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले 4 पटक म्याद थप गर्दा पनि पार्टी संरचनालाई संघीय स्वरूप दिन सकेको छैन। माघभित्रै पूरा गर्ने भनिएको समायोजनको काम अहिलेसम्म करिब 1/3 जिल्लामा मात्रै सकिएको छ।
753 पालिका र 6743 वडाहरूको समायोजनको सन्दर्भमा हामीले 16 गतेसम्म सिद्ध्याउनको लागि काम बढी भएको, कम समायोजन भएको जिल्लाहरूमा नेपाली कङ्ग्रेसले केन्द्रीय प्रतिनिधि, केन्द्रीय सदस्यहरूलाई पठाएर पनि विदिन the given period यसलाई कम्प्लिट हुन्छ भन्ने हामीलाई विश्वास छ।
संरचनाको गाउँदेखि निर्वाचन क्षेत्रसम्म केन्द्रले तोके बमोजिम समायोजन गरेर पठाउनु पर्नेमा गुटगत स्वार्थका कारण अधिकांश जिल्ला सभापतिले तोकेको जिम्मेवारी पूरा गरेका छैनन्। समायोजनको सबैभन्दा ठूलो सकस प्रदेश 2 मा देखिएको छ।
पटक पटक केन्द्रले पुसमा, त्यसपछि माघ 15 र फागुन 15 समेत 4 पटक केन्द्रले म्याद थपेको थपै छ। तर जिल्ला सभापतिहरूले कहिले जिल्ला सभापतिहरूको भेला, कहिले पार्टीभित्रका विवादका यता र उताका गुट र उपगुटका भेला बस्दै गर्दा समायोजन प्रक्रिया चाहिँ टुङ्ग्याउनु पर्छ भनेर मैले त्यो बेलामा पनि भनिएको छु। हामीले सर्वप्रथम हामीले गर्ने कुराहरू, क्रियाकलापहरू सम्पूर्ण रूपले गर्न सक्यौँ भने मात्र हामीले केन्द्रीय नेतृत्वलाई औँला ठडाउने ठाउँ रहन्छ।
हाम्रो धनुषा जिल्लामा समायोजनको प्रक्रिया सुरु भइसकेको छ र धेरै हदसम्म समायोजन हामीले सिद्ध्याइसकेका छौँ। एक दुई ठाउँमा अलिअलिकति त्यहाँ अलि अप्ठ्यारो परेको हो, त्यसको पनि हामी यही 15 गतेभित्रमा समायोजन पूर्ण रूपमा गरेर पठाइदिन्छौँ।
समायोजनकै काम नसकिएका कारण क्रियाशील सदस्यता वितरण हुन सकेको छैन। त्यसैले गर्दा गाउँ अधिवेशन थाल्न ढिलाइ हुँदै गएको छ। त्यसैले समायोजन प्रक्रिया जति लम्बिन्छ त्यति नै असर अबको ठिक एक वर्षमा गर्ने तय भएको महाधिवेशनको तयारीमा पर्नेछ। कान्तिपुर समाचारका लागि भक्तपुर र धनुषा सहकर्मी सहित क्यामेरामा विनोद कोजुका साथ डिपी उपाध्याय, काठमाडौँ।
विकास बजेट सबैभन्दा धेरै चलाउने भौतिक पूर्वाधार तथा निर्माण मन्त्रालय अन्तर्गत अहिले 5 खर्ब 3 अर्ब रुपैयाँ लागतका 2944वटा आयोजना सञ्चालनमा छन्। तीमध्ये 2 खर्ब 39 अर्बका योजना 18वटा ठेकेदार कम्पनीको जिम्मामा छन्। मन्त्रालयका अनुसार ती 18वटा कम्पनीले 25 भन्दा बढी ठेक्का लिएका छन्। शर्मा एन्ड शर्मा कम्पनीसँग सबैभन्दा धेरै 61वटा सबै किसिमका अनुकूलताका बावजुद विकास निर्माणलाई तीव्रता दिन नसकेको भनेर सरकारको आलोचना भइरहेको छ।
हुन पनि सरकारले 7 महिनामा विकास बजेट 20% पनि खर्च गरेको छैन। काम नहुनुमा खास गरी ठेकेदारलाई क्षमता नहेरी अन्धधुन्ध रूपमा ठेक्का दिनु मुख्य कारण पाइएको छ।
विकास बजेट सबैभन्दा धेरै चलाउने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत अहिले 5 खर्ब 3 अर्ब रुपियाँ लागतका 2944वटा आयोजना सञ्चालनमा छन्।
पुरै रहेछ कि
तीमध्ये 2 खर्ब 39 अर्बका योजना 18वटा ठेकेदार कम्पनीको जिम्मामा छन्।
रहेछ, तर लामो भयो क्या, लामो नै भयो।
मन्त्रालयका अनुसार ती 18 कम्पनीले 25 भन्दा बढी ठेक्का लिएका छन्। शर्मा एन्ड शर्मा कम्पनीसँग सबैभन्दा धेरै 61वटा ठेक्का छन् भने कालो सूचीमा परेको पप्पु कन्स्ट्रक्सनलाई पनि मन्त्रालयले 59वटा योजना सुम्पेको छ। भौतिक पूर्वाधार मन्त्रालयका 35 आयोजनाको ठेक्का लिएको रसुवा कन्स्ट्रक्सन र 27 आयोजनाको ठेकेदार कालिका कन्स्ट्रक्सनले सहरी विकास मन्त्रालय र खानेपानी मन्त्रालयका समेत ठेक्का लिएका छन्। सरकारी निकायमा ठेकेदारको क्षमता हेर्दै नहेरी ठेक्का दिने प्रवृत्ति छ। अन्धाधुन्दा रूपमा ठेक्का दिने यस्तो प्रवृत्तिप्रति प्रधानमन्त्रीले समेत असन्तुष्टि जनाएका छन्। तर फेरि सरकारले नै ठेकेदारले भनेअनुसार सार्वजनिक खरिद नियमावली एक वर्षमै 4 पटक संशोधन गरेर सजिलो पारिदिएको छ।
अब 6 देखि 9 सम्म पुग्दाखेरि किन यो यात्रा चाहिँ के रह्यो त भन्दाखेरि किटानीका साथ नियमावली लेखिएन भने हाम्रो ब्युरोक्रेसीको कर्मचारी तन्त्रको मान्छेले आफ्नो मनोज्ञानले चाहिँ थप्न गाह्रो मान्दो रहेछ। उनीहरूलाई अख्तियार लाग्छ भन्ने कुरा भयो, ऐनले दिएको छैन भन्ने कुरा हुने भयो। त्यस कारणले हामीलाई किटानी चाहियो भन्ने हिसाबले उहाँहरूको माग आएपछि नै त्यो हिसाबले गर्न गएको हो। यसको कारण चाहिँ जम्मा जम्मी यति मात्रै हो।
खानेपानी मन्त्रालय अन्तर्गत 77% बजेट बराबरको ठेक्का 18वटा कम्पनीको हातमा छ भने सहरी विकास मन्त्रालय मातहतमा पनि 44% बजेटको काम 16वटा कम्पनीसँग छ। क्षमता नहेरी एउटै ठेकेदारलाई धेरै आयोजना दिएको असर के हुन्छ भनेर जान्न सहरी विकास मन्त्रालयको उदाहरण हेर्दा हुन्छ। यस मन्त्रालय मातहतमा मात्र 368 ठेक्कामध्ये 239वटाको म्याद नागेको छ। 31वटा ठेक्काको त सिन्को पनि भाँचिएको छैन। तर अर्कोतिर भने एउटै ठेकेदारलाई धेरैवटा आयोजनाको भारी बोकाउँदाको असर एकातिर आयोजना नै अलपत्र परेका छन् भने अर्कातिर काम हुन नसकेकाले सरकार विकास बजेट नै 20% घटाउन बाध्य भएको छ।
उसको क्यापासिटीभन्दा बढी चाहिँ जबहरू उसले लियो, लिन उसले कहाँबाट कुन चाहिँ क्राइटेरियाबाट छिर्यो, त्यही चाहिँ जुन स्ट्यान्डर्ड बिडिङ डकुमेन्टमा हामीले क्वालिफिकेसन क्राइटेरिया राख्यौँ, त्यो क्राइटेरिया पास भयो र कम कबुल गरिदियो। कम कबुल गरेकोलाई दिनैपर्छ भन्ने हामीसँग कानुनी प्रावधान छ। त्यसले गर्दाखेरि उसँग चाहिँ केही निर्माण व्यवसायसँग बढी काम भयो र उसको क्यापासिटीभन्दा बढी भएको काम चाहिँ उसले निर्धारित समयभित्र गर्न नसकेको कारणले नै गर्दाखेरि यो अलिकति समस्या देखियो।
क्षमताका आधारमा एउटा आयोजनाको प्रगतिको आधारमा मात्र अर्को ठेक्का दिने कानुनी व्यवस्थाका बारेमा छलफल अघि बढाउन जरुरी देखिएको छ। अन्यथा एकातिर ठेक्का ओगटेर कामै नगर्ने प्रवृत्ति झनै मौलाउनेछ भने सरकार विकास बजेट घटाउन बाध्य भइरहनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्त, काठमाडौँ।
प्रधानमन्त्रीले सरकारको 2 वर्षको अवधि उपलब्धिमूलक भनेको भोलिपल्टै महँगी बढेको प्रतिवेदन सार्वजनिक भएको छ। महँगी सरकारले तोकेको सीमाभन्दा बाहिर गएको प्रतिवेदन राष्ट्र बैंकले आज सार्वजनिक गरेको हो।
सरकारले बजेट मार्फत महँगी 6% भन्दा माथि जान नदिने घोषणा गरेको थियो, तर राष्ट्र बैंकले आइतबार सार्वजनिक गरेको मुलुकको 6 महिनाको आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदनले महँगी बढेको देखाएको छ। मङ्सिरमा 6.55% बढेको महँगी पुसमा झनै बढेको छ। पुसमा 6.82% महँगी बढेको राष्ट्र बैंकले जनाएको छ। जबकि गत वर्षको पुसमा मूल्यवृद्धि 4.58%मा सीमित थियो। अहिले दाल, चामल, तेल लगायत दैनिक उपभोग्य सबैजस्तो वस्तुको भाउ बढेको छ। खास गरी छिमेकी मुलुक भारतमा 6 वर्ष यताकै उच्च मूल्यवृद्धि भएको असर नेपालमा परेको हो, किनभने दाल, तेल, चामल लगायत उपभोग्य वस्तुको ठूलो हिस्सा भारतबाटै आयात हुने गरेको छ।
मूल्यवृद्धिमा विशेष गरिकन भारतीय मुद्रास्फीतिको प्रभाव हामी कहाँ पनि देखिएको छ। भारतमा मूल्यवृद्धि उच्च छ। जनवरी महिनाको मूल्यवृद्धि भारतको हेर्ने हो भने 7.59% छ र त्यसैको परिणामस्वरूप हामी कहाँ पनि 6 महिनामा आउँदाखेरि वार्षिक बिन्दुगत मुद्रास्फीतिमा केही दबाब देखिएको छ र यसमा पनि विशेष गरिकन तरकारीको मुद्रास्फीति केही बढेको अवस्था छ।
क्षेत्रगत रूपमा तराईमा 7.46 र काठमाडौँमा 7.24%ले महँगी बढेको छ। व्यापार घाटा भने 6.1%ले घटेको छ। 6 महिनामा 6 खर्ब 37 अर्ब 41 करोड व्यापार घाटा भएको छ। गत आर्थिक वर्ष पुससम्म व्यापार घाटा 32%ले बढेको थियो। यस्तै विदेशमा रहेका नेपाली कामदारले पठाउने विप्रेषणको वृद्धि पनि उल्लेख्य रूपमा घटेको छ। गत आर्थिक वर्षको पुससम्म विप्रेषण 30%ले बढेकामा यसपालि वृद्धि दर 0.9%मा खुम्चेको छ। पुससम्म 4 खर्ब 47 अर्ब रुपियाँ विप्रेषण भित्रिएको छ।
अब विप्रेषण आप्रवाह यो आर्थिक वर्षको सुरु सुरुमा घट्दो अवस्थामा देखिएको थियो गत वर्षको तुलनामा भने अहिले आएर केही सुधार भएको छ। करिब 1%ले 6 महिनामा विप्रेषण आप्रवाह बढेको देखिन्छ।
वैदेशिक रोजगारीमा जानेको संख्या 18%ले बढेको अवस्थामा विप्रेषणको वृद्धि खुम्चिनुले हुन्डी कारोबार मौलाएको त होइन भन्ने प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ पर्वत घिमिरे र सुदिल पोखरेल, काठमाडौँ।
सेयर बजार मापन गर्ने नेप्से परिसूचक 21 महिना यताकै उच्च अङ्कमा पुगेको छ। साताको पहिलो दिन नै नेप्से आज 19.39 अङ्कले बढेर 1363.97 अङ्क कायम भएको छ। नेप्से यसअघि 2075 वैशाख 25 गते 1363.15 अङ्कमा थियो। निर्जीवन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 417 र जीवन बीमा समूहको परिसूचक 379 अङ्कले बढेको छ।
अर्धवार्षिक मौद्रिक नीतिको समीक्षा चाहिँ यदि के गरेर नरम नै आउने हो, ब्याङ्कहरूलाई त्यस्तो नपेल्ने स्टाइलको अथवा अर्थतन्त्रमा चाहिँ त्यस्तो खालको ठुलो इम्प्याक्ट नल्याउने हिसाबले निकाल्ने हो भनेदेखि बजार चाहिँ मेरो विचारमा यो वर्षको अन्तसम्ममा भनौँ अथवा यो वर्षको हाई लगभग अराउन्ड 1550-60 अथवा 1600को इन्डेक्ससम्म जाँदाखेरि पनि हामी केही त्यस्तो बिना आश्चर्य चाहिँ हुनुपर्ने जरुरी लाग्छ।
कारोबार रकम पनि उल्लेख्य बढेको छ। 176 कम्पनीको 1 अर्ब 97 करोड 81 लाख रुपियाँ कारोबार बराबरको कारोबार सेयर किनबेच भएको छ। सेयर 18,885 पटक कारोबार भएको छ। 5 कम्पनीको सेयर मूल्य 9% भन्दा बढीले बढेको छ। समाचारमा पुनः स्वागत छ। झोलामा पौराणिक बाजा गाजा बोकेर हिँड्ने एकजना व्यक्तिले देश विदेशमा गरी 5000 भन्दा धेरै स्कुलमा लोकबाजा सम्बन्धी प्रशिक्षण दिइसके भन्दा अचम्म लाग्न सक्छ। तर पाँचथरको फालेलुङ स्थित चित्रेका बमबहादुर केरुङ 2045 सालदेखि निरन्तर यही अभियानमा छन्। बिनायो, मुर्सुङ्गा, एलम्बर बाजा र बाराठ झोलामै बोकेर हिँड्ने उनी लोकबाजा प्रशिक्षक मात्रै नभएर संस्कृति संरक्षणका अभियन्ता नै हुन्।
चराचुरुङ्गीदेखि घरपालुवा र जङ्गली जनावरको दुरुस्तै आवाज निकाल्ने बमबहादुर केरुङ यतिखेर पाँचथरको दक्षिण पश्चिमका विद्यालयमा पौराणिक बाजागाजा चिनाउने अभियानमा छन्।
यो चाहिँ बिनायो थियो।
नयाँ ठाउँमा पुग्दा उनी साँझ बिहान वन्यजन्तु र चराचुरुङ्गीको आवाजमा उनीहरूसँगै रमाउँछन् भने दिउँसो विद्यार्थीसँग लोक बाजाका साथ प्रस्तुत हुन्छन्।
5000 स्कुल मेरो चाहिँ दिनमा दुईवटा तिनवटा स्कुल गर्छु र अहिले 45 वर्षदेखि उमेरदेखि थालेको मैले अहिले होइन, त्यसले गर्दा अहिले मेरो 30 वर्ष जस्तो भइसक्यो।
मुरली, बाँसुरी, मुर्चुङ्गा, बिनायो र यलम्बर बाजा मात्रै होइन, विभिन्न लयमा घण्टौंसम्म पात बजाउन सक्ने उनको प्रतिभाले सबैलाई मन्त्रमुग्ध पार्छ। निरन्तरको साधना र त्यो सिप मार्फत केरुङले नयाँ पुस्तामाझ लोक बाजा चिनाउने अभियानमा प्रयोग गर्दै आएका छन्।
फालेलुङ 4 मेरो चाहिँ अब त्यहाँबाट बस्थेँ, त्यहाँ गोठालामा चाहिँ मैले यो सिकेको। यो गोठमा चाहिँ सिकेर काठमाडौँ गएँ। काठमाडौँ गएपछि चाहिँ व्यापकै हल्ला भयो मेरो चाहिँ।
विद्यालय स्तरको सामाजिक शिक्षामा लोक बाजाबारे शिक्षकले पुस्तकका चित्र हेरेर पढाउँछन्। त्यस्तो बेला केरुङले विद्यालयमा पुगेरै लोक बाजाहरू देखाउने र बजाउन सिकाउने भएकाले शिक्षक र विद्यार्थी समेत लाभान्वित भएका छन्।
टिचरले विद्यार्थीहरूलाई दिनुपर्ने कुराहरू अपुग भइराखेको अवस्थामा यसले चाहिँ विद्यार्थीहरूलाई प्रत्यक्ष रूपमा हेर्ने अवसर मिल्यो।
परम्परागत लोक सङ्गीत ओझेलमा पर्दै जाँदा केरुङ एक्लैले चलाएको अभियान आफैमा सराहनीय छ। त्यसैले लोकबाजा संरक्षणका लागि केरुङले गरेको योगदानलाई राज्यले नै प्रोत्साहन गर्नुपर्छ ताकि अरूलाई पनि यस्तै प्रेरणा मिलोस्। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारका काम कारबाही प्रभावकारी नहुनुको मुख्य कारण के होला? ए राजनीतिक इच्छा शक्तिको अभाव, बी कर्मचारी तन्त्रले कामै नगर्नु र सी स्वार्थ समूहको प्रभाव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए राजनीतिक इच्छा शक्तिको अभावमा 43%, बी कर्मचारी तन्त्रले कामै नगर्नुमा 36% र सी स्वार्थ समूहको प्रभावमा 21%।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, क्षमताको ख्यालै नगरी एउटै निर्माण व्यवसायलाई धेरैवटा आयोजनाको ठेक्का दिनुलाई के भन्नुहुन्छ? ए कानुनमै कमजोरी, बी मिलेमतोको परिणाम र सी समन्वयको अभाव। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले काभ्रेको जिल्ला सभामा सहभागीलाई सोधेका छौँ। स्थानीय तहको जनप्रतिनिधिले जनअपेक्षा अनुसार काम गरेका छन् त?
जनताको आवाज।
कहिले लेखाको लेखा नहुने, कहिले प्रमुख नहुने, कहिले कार्यकारिणी नहुने, यी विविध कारणले गर्दा हामीले जनअपेक्षा अनुसार काम बजेट छुट्याएकोमा पनि काम हुन सकेको छैन।
स्थानीय तहमा खटिएको कर्मचारीहरू नितान्तै नयाँ भएको हुनाले, उनीहरूसँग केही पनि अनुभव नभएको हुनाले, अनुभवको लागि पनि हामीले सहयोग गर्नुपर्ने अवस्था भएको हुनाले सोचे अनुरूपको काम गर्न नसकेको चाहिँ साँचो हो।
सरकारको नीति नियम अनुसारलाई नै हामीले फलोअप गर्दै जानुपर्ने हुन्छ। त्यसरी लैजाँदाखेरि अब कतिपय कामहरू छिटै गराउन खोज्दाखेरि पनि ढिलै हुन्छ।
जनताको इच्छा र आकाङ्क्षा भने चाहिँ के हुन्छ भने व्यक्तिवादी भयो, समुदायवादी भन्दा पनि जनप्रतिनिधिले गर्दाखेरि समूहलाई हित हुने गरी गर्नु पर्यो, राष्ट्रलाई हित हुने गरी गर्नु पर्यो।
कर्मचारीहरू वडा सचिवहरू अलिक फुलफुल भएको कारणले चाहिँ अब चाहिँ कामको केही अगाडि बढ्ने कुरामा चाहिँ हामी अलि अगाडि नै छौँ।
जनताको अपेक्षा नै अलि साना खालका आयोजनाहरूमा भयो। जनताले स्पष्ट खालका यो चाहिँ मेरो हित हुने योजनाहरू भनेर भन्न पनि सक्नु भएन। जनप्रतिनिधिहरूले अलिक ट्रान्जिसनको बेला भएको कारणले जनतालाई यो उपयुक्त योजना हो भनेर चाहिँ राम्ररी पस्कन नसकेको हो।
विकट ठाउँहरू छ, घर बस्ती एकीकृत बस्ती छैन, बस्ती एउटा 3-4 घर छ, अर्कोतिर 3-4 घर छ। अब त्यस्तो टाढा टाढा भएको कारणले पनि हामीले सोचे जति बजेट चाहिँ गर्न जनताको अपेक्षा अनुसार काम गर्न सकेका छैनौँ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। फुटबलमा राष्ट्रिय टिम बनाउन होस् या नयाँ खेलाडी उत्पादन गर्न शीर्ष डिभिजनको लिगले महत्त्वपूर्ण योगदान पुर्याउँछ। नेपालमा शहीद स्मारक ए डिभिजन लिगले प्रतिभा खोजी गर्दै खेलाडीको स्तर पत्ता लगाउन पनि सहयोग गर्दै आएको छ। तर यस पटकको लिग भने फुटबलको विकासमा सोचे जति सहयोगी हुन सकेन। आयोजक अखिल नेपाल फुटबल सङ्घ एन्फाले समेत निकै आलोचना खेप्नु पर्यो।
मङ्सिर 28 गते सुरु भएको शहीद स्मारक ए डिभिजन लिग 2 महिना अर्थात् फागुन 3 गतेसम्म चल्यो। अन्तिम खेलमा मचिन्द्रले विभागीय टिम त्रिभुवन आर्मीलाई 1-0 गोलले हराएसँगै लिगले नयाँ च्याम्पियन त पायो, तर समग्र लिगमा गुणस्तरीय खेलको अभाव देखियो। अघिल्लो पटक रेलिगेसन थिएन। त्यसो त त्यो बेला उपाधि जितेको मनाङ मर्स्याङदीले तेस्रो स्थानमै चित्त बुझाउनु पर्यो। यो सिजन पुचारको एक टिम बी डिभिजनमा खटुवा हुने निर्णयले प्रतिस्पर्धा त देखियो, तर लिगको अन्तिम खेल बाहेक बाँकी खेलमा दर्शकको उल्लेख्य सहभागिता हुन सकेन। 91 खेल हुँदा 203 गोल भए, जसमा 18 खेलमा बराबरी हुँदा 8 खेलमा गोल नै हुन सकेन। अग्रपंक्तिका खेलाडीको प्रदर्शन औसत रह्यो। कमजोरी कहाँ रह्यो त?
खेलाडीको क्वालिटी हेर्नुहोस्, तपाईँले राष्ट्रिय टिमको खेलाडीहरू हेर्नुहोस्, नयाँ आएको खेलाडी, विदेशी खेलाडी हेर्नुहोस्, गेम गरेपछि त एउटा न एउटाले जित्छ। जित्दामा खुसी हुनुहुँदैन, एउटा क्वालिटी सहितको जित्दाखेरिको भोलि यो लिगले गर्दाखेरि नेपाली फुटबललाई फाइदा हुने प्रकारको हुँदाखेरि चाहिँ खुसी मान्नुपर्छ।
लिगको तालिका उचित ढङ्गले मिलाउन नसक्दा एन्फाले आलोचना खेप्न पर्यो। विश्व फुटबल लिगका प्रावधान हेर्ने हो भने लिग साताको अन्तिम 2 दिन हुन्छ, तर एन्फाले 11औं चरणसम्म एक दिनको फरकमा लगातार खेल खेलाई लिग छिटो सक्ने हतारो देखायो। रेलिगेसनमा परेको सरस्वती र हिमालयन शेर्पा बीचको खेलमा मिलमित भएको र रेफ्री समेत मिलेको आरोप लागेपछि लिगलाई लिएर कतिपयले प्रश्न उठाएका छन्।
कतिवटा हामीले अफसाइड गोलहरू खाएको छ होइन, अरूको सबै छानबिन हुने, 2-5 गोल अघि पनि त्यस्तो फिक्सिङ जस्तो म्याच देखेर चाहिँ चेसले कन्ट्रोल गरेर फ्रेन्च क्लबको किपरले दिइरहेछ चाहिँ नि, त्यसमा चाहिँ नि केही पनि नहेर्ने होइन, अब खालि हामीलाई पेल्ने।
लिग समितिलाई एन्फा सचिवालयबाट, एन्फा कार्य समितिबाट सबैबाट सहयोग भएको छ र सहयोग भएको छ। मलाई लाग्छ हस्तक्षेप चाहिँ खासै कुनै कुरामा चाहिँ गरेका छैन। त्यसमा चाहिँ तपाईँ ढुक्क हुनुहोस्, कसैले त्यस किसिमको व्यवहार, त्यस किसिमको कार्य भएको चाहिँ मलाई थाहा छैन।
लिग फुटबलको राष्ट्रिय महोत्सव सरह हुनुपर्ने हो। खेलाडीलाई पुरै सिजन व्यस्त राख्ने मात्र होइन, हरेक खेल दर्शकलाई रङ्गशालामा तान्न सक्ने स्तरको हुनुपर्छ। तर एन्फाले भने मोफसलका प्रतियोगितालाई मध्यनजर गर्दै लिगको अवधि कम गर्दै आएको छ। कम अवधि र व्यवस्थापन समेत फितलो भएकाले लिगलाई कतै औपचारिकतामा सीमित गर्न खोजिएको त होइन भन्ने प्रश्न समेत उठ्न थालेको छ।
कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट।
मनाङ मर्स्याङ्दी क्लब झापामा आजबाट सुरु भएको 87 गोल्ड कपको पहिलो खेलबाट नै बाहिरिएको छ। शहीद स्मारक ए डिभिजन लिगमा तेस्रो भएको मनाङ प्रतियोगिताको पहिलो खेलमा नै 87 धाम स्पोर्टिङ क्लबसँग 1-0ले पराजित हुँदै प्रतियोगिताबाट बाहिरियो। झापाको झिझिली स्थित गणेश बराबरी भएको थियो, तर 50औं मिनेटमा मनिष थापाले गोल गर्दै घरेलु टिमलाई अग्रता दिलाए। त्यसपछि मनाङ खेलमा फर्कन सकेन र पराजित भयो। यो जितसँगै 87 धाम क्लब क्वार्टर फाइनलमा प्रवेश गरेको छ। प्रतियोगिताको विजेताले 6 लाख रुपियाँ पाउनेछ भने उपविजेताले 3 लाख रुपियाँ हात पार्नेछ। प्रतियोगिताको म्यान अफ the टुर्नामेन्टको पुरस्कार 50,000 र हाई स्कोररलाई 25,000 नगद पुरस्कार दिइने छ। यस्तै उत्कृष्ट मिडफिल्डर, फरवार्ड, डिफेन्स, गोलकिपर र उत्कृष्ट प्रशिक्षकको पुरस्कार जनही 20,000 रुपियाँ रहेको छ र म्यान अफ the म्याचको पुरस्कार 10,000 रुपियाँ राखिएको छ। बङ्गलादेशमा हुने भनिएको ABC men's central zone volleyball प्रतियोगिता 6 महिना पछाडि सरेको छ। आयोजक बङ्गलादेश भलिबल सङ्घले कोरोना भाइरसको सङ्क्रमणको अवस्थाका कारण सेप्टेम्बर अक्टोबरमा प्रतियोगिता गराउने भन्दै सबैलाई पत्राचार गरेको छ। अर्को महिना हुने भनिएको यो प्रतियोगिताको मिति सरेपछि नेपाली टिमले तयारी पनि स्थगित गरेको छ। प्रतियोगिताको तयारीका लागि नेपाल भलिबल सङ्घले 18 खेलाडीलाई आजबाट बन्द प्रशिक्षणमा बोलाएको थियो। आइतबार बिहान प्रशिक्षण सुरु गरे पनि प्रतियोगिताको मिति सर्ने खबर आएपछि प्रशिक्षण स्थगित हुने नेपाल भलिबल सङ्घका महासचिव जितेन्द्र बहादुर चन्दले जानकारी दिए। फागुनमा हुने भनिएको प्रतियोगिताका लागि सङ्घले दक्षिण एसियाली खेलकुद सागमा टिममा पर्न नसकेका मानबहादुर श्रेष्ठसँगै दीपक राज जोशी, नरेन्द्र गिरी, दुर्गा महतो र राजु शेरचनलाई समावेश गरेर टिमको घोषणा गरेको थियो। बाँकी 13 जना साग खेलेकै खेलाडी हुन्। मानबहादुर चोटका कारण सागमा टिम बाहिर रहेका थिए। कान्तिपुर खेलकुद समाचारलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ र राति 11:30 बजे नेपाली भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।